हेलो एभ्रिवान, कोनिचिवा मिनासान। जापानको पनि लगभग लगभग 2 महिना भयो। धेरैजनाले कुन भिसामा जानुभएको भनेर सोध्नु भएको थियो। म चाहिँ SSW भिसामा आएको, फुड सर्भिसमा आएको हो है। युट्युबमा कोही कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। आज चाहिँ विशेष गरी यो भिडियोमा कस्तो एक्सपिरियन्स भयो अनि तपाईँहरू पनि SSW भिसामा आउँदाखेरि के काम गर्नुपर्छ अनि भिसा कस्तो हुन्छ, काम कस्तो हुन्छ भन्ने विषयमा केही कुराहरू तपाईँहरूलाई पनि सेयर गर्छु, ताकि तपाईँहरू आउँदाखेरि जापानमा मेन्टालिटी बनाएर आउन सक्नुहुन्छ अनि जापानमा काम गर्नको लागि सजिलो होस् भनेर आजको यो भिडियो बनाउँदैछु। SSWमा फुड सर्भिसमा आउँदाखेरि चाहिँ तपाईँहरू कुन चाहिँ सपमा, कस्तो प्रकारको सपमा आउनुहुन्छ। म चाहिँ रामेन पसलमा आएको छु। यहाँ परको एउटा, त्यहाँ पर देख्दै हुनुहुन्छ होला, रातो बोर्ड छ, रामेन भनेर लेखेको छ। नागाहामा रामेन मा जब गर्दैछु है। अहिलेको चाहिँ मेरो क्युकेको ब्रेकको टाइममा, क्युकेको टाइममा चाहिँ यो भिडियो बनाउँदैछु। यो फुड सर्भिस फिल्डमा चाहिँ हामीले जस्तो दुबई कतारमा जस्तै गरेको काम त त्यस्तै नै हो, त्यस्तो खासै धेरै फरक त छैन। म चाहिँ पहिला दुबई पनि 2 वर्ष बसेकोले केही एक्सपिरियन्स पनि थियो, त्यसैले मलाई काम गर्नलाई त धेरै गाह्रो त भएन। तर अब जापानमा कुन ठाउँमा पर्नुहुन्छ, हुन त धेरै नेपालीहरू भएको कम्पनीमा पर्नुभयो भने त सजिलो हुन्छ, नेपाली भाषामा सिकाइदिन्छन्, सेचुमे गरिदिन्छन् कामहरू है सेन्पाईहरूले। तर जापानिजहरू निहोन्जिन मात्रै भएको कम्पनीहरूमा चाहिँ अलिकति मुजुखासी सुरुमा हुनसक्छ भाषाको कारणले है। मेन चाहिँ तपाईँहरूले भाषा बनाउनु होला है सबैजनाले। अहिले चाहिँ म यहाँ जापानको नारा भन्ने ठाउँबाट यो भिडियो बनाइरहेको छु, नारा केनको मासुगा भन्ने ठाउँमा। अनि कहिलेकाहीँ यो खेतबारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि एग्रिकल्चरको काम गर्दै गरेको देख्न सकिन्छ है। अनि जापानको घरहरू यस्तो हुन्छ है। धेरैजनाले त कोही कोही त जापानबाटै पनि हेर्नुहुन्छ, कोही कोही चाहिँ नेपालबाट जापान आउनुभएको छैन भने जापानको घरहरू, खेतबारीहरू अलिकति गाउँ साइडतिरै परेको छु म चाहिँ है। अब टोकियोतिर अनि ओसाकाको सिटीतिर, नागोयातिर, फुकुओकाको सहरतिर हो भने चाहिँ अलिकति धेरै यस्तो खेतबारीहरू कम, अनि हुन त जहाँ पनि खेतबारीहरू हुन्छ, तर अब गाउँ साइडमा चाहिँ अलिक बढी छ, हाम्रोतिर चाहिँ अलिक बढी छ। अनि हलको काम चाहिँ हामीले गर्नुपर्छ सुरुमा है। अनि काम भनेको फुड सर्भिसमा चाहिँ, अनि विशेष गरी जापानमा अब जस्तै दुबई कतारतिर जाँदाखेरि मैले पनि दुबईमा गर्दाखेरि अब यता क्लिनरको काम बेग्लै हुन्छ, यता कुकको काम बेग्लै हुन्छ, खाना पकाउने सेफहरू हुन्छ है। अनि यता हलको काम गर्ने वेटर वेट्रेस भन्छ बेग्लै हुन्छ। तर जापानमा चाहिँ त्यस्तो हुँदैन है, सबैजनाले अलराउन्ड सबैजनाले मिलेर गर्नुपर्छ। म यो काम मात्रै गर्छु, म खाना मात्रै बनाउँछु, म हलको काम मात्रै गर्छु भन्ने चाहिँ हुँदैन है। हुन त कुनै कुनै ठुल्ठुलो होटलहरूमा चाहिँ हुनसक्छ, हाउसकिपिङहरू क्लिनरहरू बेग्लै हुनसक्छ, तर लगभग लगभग रामेन सपहरू है, अनि यस्तो सुसीहरू बनाउने सुसी सप भयो, यस्तो पसलहरू रेस्टुरेन्टहरूमा चाहिँ म एउटा काम मात्रै गर्छु भन्ने हुँदैन, सबै अलराउन्ड गर्नुपर्ने हुन्छ। एउटा रेजीको काम गर्नुपर्ने हुन्छ, खाना रेडी भइसकेर अब हाकोबिमास गर्नुपऱ्यो है, खानाहरू चाहिँ कस्टमरसम्म पुर्याउने, टेबलमा राखिदिने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ फुड सर्भिसमा आउँदाखेरि चाहिँ आइसाचो चाहिँ अत्यन्तै जरुरी छ। आइसाचो गरेन भने ब्रेकको टाइममा खानै नदिने पनि हुनसक्छ है। कुनै कुनैमा रुल्स अलिकति कडा छ, अनि टाइमिङ पनि एकदम धेरै भ्यालु छ है। आउनुपर्छ ठ्याक्कै ड्युटीको टाइम एकदम जिखान चाहिँ मानि आऊ हुनुपर्छ है। यदि 2-4 मिनट 5 मिनट ढिलो भयो भने पनि अनि अलिकति रिसाउने गर्छन्। अब अहिलेसम्म मेरो चाहिँ ढिलो भएको छैन, नेपालमा जस्तो चाहिँ होइन। सबैजनाले नेपालदेखि नै यो समयको भ्यालु चाहिँ सिकेर आउनु होला, टाइममा आउने टाइममा जाने गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ हलमा गर्नुपर्ने मेन काम भनेको रेजी भयो, खाना सर्भिस गर्ने भयो, अनि टेबलहरू पुछपाछ गर्ने है। म त्यो गर्दिनँ, म त्यो भाँडा धुँदिनँ भन्न मिल्दैन है। भाँडाहरू चाहिँ अब मेसिनले धुने हो, हामीले जस्ट मेसिनमा हाल्नुपर्छ। अनि सबैजनाले फेरि जापानिजले चाहिँ अलिकति भाँडा नधुने त्यस्तो हुँदैन। जापानिजले सँगसँगै उनीहरू सँगसँगै उनीहरू पनि अब यिनीहरू जुनियर हो, कौआई भन्छ, सेन्ताई भन्छ है सिनियरलाई, कौआई चाहिँ जुनियर भयो, भर्खरै आएकोले चाहिँ भाँडा मात्र धुने त्यस्तो हुँदैन। जापानिजहरू पनि सँगसँगै काम गर्छन्, उनीहरू पनि भाँडा पनि धुने गर्छन्, अनि यता च्युमन लिने, च्युमन अर्डर लिने पनि गर्छन्, अनि त्यसको साथसाथै रेजीको काम पनि गर्छन्, खाना पनि बनाउँछन् है। अब सुरुमा तपाईँहरू आउने बित्तिकै चाहिँ तपाईँहरूलाई रेजीको काम अनि हलको काम है, त्यसै गरी च्युमन कसरी लिने, मेनुहरू याद गर्नु पर्यो है। अनि त्यसपछि भनेको अब सरसफाइको काम है, यताउता कामहरू चाहिँ तपाईँहरूलाई सिकाउँछ। अनि त्यसपछि भनेको विभिन्न कुराहरूको मर्निङ सिफ्ट पऱ्यो भने जिउनबी गर्नुपर्छ, प्रिपरेसन गर्नुपर्छ, कुन सामानहरू कहाँ छ है, कसरी चाहिँ प्रिपरेसन गर्ने त्यो कुराहरू चाहिँ तयारी गर्नुपर्छ। अब हाम्रो रामेन सपमा चाहिँ रामेन कसरी बनाउने, त्यो चाहिँ अहिले अलिक समयपछि अब फेब्रुअरीदेखि रामेनको जुनबी गर्न है, कुकिङको काम पनि सिकाउँछ। अहिले चाहिँ नर्मल हलको कामहरू जानिसकेको छ है। अनि कस्टमरहरूसँग बोल्नुपर्ने हुन्छ, उनीहरूले के भनेको छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले मेनुसँग चाहिँ तपाईँहरू फ्यामिलियर हुनुपर्यो सबैभन्दा सुरुमा। सबैभन्दा सुरुमा फुड सर्भिसमा आउँदाखेरि रेस्टुरेन्टमा हो भने है, रेस्टुरेन्ट होटेलतिर हो भने मेनुहरू चाहिँ सबैभन्दा सुरुमा याद गर्नुपर्ने हुन्छ। अनि धेरैजनाले अब एसएसडब्लु भिसामा आएर कम्पनी चेन्ज गर्न सकिन्छ कि सकिँदैन भनेर पनि सोध्नुहुन्छ। मजाले एसएसडब्लु वानमा आउनेहरूले सजिलैसँग कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है। अनि कुनै कुनै ठाउँमा चाहिँ अब ओभर टाइम जान्ग्यौ काम लगाएर होइन, 9 घन्टा हुन्छ काम चाहिँ, 9 घन्टामा चाहिँ इचिजी खान चाहिँ क्युकै हुन्छ है। अनि 8 घन्टा नर्मली काम गर्नुपर्छ। अनि त्योभन्दा बढी कुनै कुनै ठाउँमा काम लगाएर चाहिँ पैसा नदिने, स्यालेरी नदिने त्यस्तो पनि गर्छ है। त्यस्तो हुँदाखेरि चाहिँ कम्पनी तुरुन्तै त्यही रिजन देखाएर कम्पनी तुरुन्तै चेन्ज गर्न सकिन्छ है। यदि तपाईँहरू कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कम्पनी चेन्ज गर्नको लागि थुप्रै हाकेन खाइसियाहरू छ, उहाँहरूसँग कन्ट्याक्ट गराइदिन सकिन्छ है। त्यसैले यदि कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप अथवा लाइन नम्बर पनि छ। लाइन नम्बर चाहिँ हाम्रो निहोङ्गो अनलाइन पेजमा, फेसबुकको पेजमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ है। अनि कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने अलिकति नेपालीहरूलाई हेप्ने टाइपको है, हुन त भाषा पनि त्यति राम्रो हुँदैन, अनि केही जानेको छैन होला भन्ने तरिकाले सोचेर अनि मान्छे नै नगर्ने क्या, मान्छे नगर्ने, अलिकति रिसाउने कराउने त्यस्तो तरिकाको तेन्चोहरू पनि हुन्छ है। तेन्चो अब त्यहाँको हेड होइन, त्यस्तोहरू पनि हुन्छ। त्यस्तो भयो भने पनि कम्पनी चेन्ज गर्न सकिन्छ है। यिनीहरू पनि अघि हाम्रो पसलमा आएर रामेन खाएको थियो। यिनीहरू निहोङ्गो गाक्कोको स्टुडेन्टहरू दुईजना पनि आइरहेको छन् हाम्रो पसलमा। अब यहाँ पसल पनि हेर्नु होला तपाईँहरू, मैले काम गर्ने पसल कस्तो छ भनेर हेर्नु होला। अनि ओसाका नारातिरै हुनुहुन्छ भने यहाँ हाम्रो पसलमा आएर रामेन खान सक्नुहुन्छ। खारा आगे सबैभन्दा मिठो छ, खारा आगे त्यही सोको है सेट धेरै मिठो छ। तपाईँहरू पनि आउनुभयो कुनै दिन यतातिर आउनुभयो भने नारा पार्क नजिकै छ, आउनु हुँदाखेरि भिजिट गर्न सक्नुहुन्छ है। अनि गेकीखारा रामेन, अर्को एउटा रामेन मिठो छ, गेकीखारा रामेन पनि मिठो छ, भिजिट गर्न सक्नुहुन्छ। अनि अरू तपाईँहरूको भिसा सम्बन्धी केही प्रब्लम छ भने तपाईँहरूले मलाई भिसा सम्बन्धी केही प्रब्लम छ भने मलाई सोध्न सक्नुहुन्छ है। मैले काम गर्ने पसल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रामेन लेखेको छ है, नागाहामा रामेन। रामेन सपमा चाहिँ के रहेछ भन्दाखेरि धेरै यो फेरि चिसोको टाइममा आएछ, मलाई चिसो मन नपर्ने, चिसोको टाइममा आएछु, त्यही मात्र गाह्रो हो, काम त्यस्तो धेरै गाह्रो हुँदैन, किनभने 12-13 घन्टा भए पनि गर्न सकिन्छ है। किनभने अब पहिला पनि दुबईमा काम गरेकोले मलाई चाहिँ गाह्रो हुँदैन, तर तपाईँहरूलाई चाहिँ अलरेडी मेन्टालिटी बनाएर आउनु होला, 10-12 घन्टा काम गर्न सक्ने, आफै खाना बनाउनु पर्ने अनि है आफै लुगा धुनुपर्ने, सपिङ आफै गर्नुपर्ने, अनि फ्यामिली नभएर एक्लै बस्नु पर्दाखेरि सबै कुराहरू म्यानेज गर्ने तरिकाले मेन्टालिटी बनाएर आउनु होला। अनि सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले आउँदाखेरि पैसा साटेर जापानिज येन 50-60 हजार चाहिँ लिएर आउनु होला है त।
र काम गर्ने पसल यो हो, यो दुइटै हाम्रै हो है, यो दुइटै पसल हाम्रै हो। हाम्रै भन्नाले मेरो त होइन, मैले काम गर्ने। मेरो क्युकेको टाइम सकिएको छ, अब ब्याक टु the work है त साथीहरू। आजको लागि यति नै। भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। सायोनारा मिनासान।